Hello everyone, welcome back. हाम्रो चाहिँ आज ट्रान्सफर्मेसन्स इन्टु प्रोडक्ट एन्ड समवालाको भिडियोमा चाहिँ हाम्रो 3 मार्क्सको क्वेसन सल्भ गर्नेवाला छौँ हामी आज। सो यो क्वेसन्सहरू चाहिँ हामी अब सल्भ गर्दै जाउँ है त, के कस्तो छ। सो क्वेसन नम्बर 1 को एमा रहेको छ हाम्रो के त भन्दा sine square alpha minus sine square beta by sine alpha dot cos alpha minus sine beta dot cos beta equals to यो प्रुभ गर्नुपर्ने छ। So let do it. अब एलएचएसमा हेरौँ हाम्रो के छ भन्दाखेरि sine square alpha minus sine square beta छ नि, यसलाई चाहिँ हामीले के गर्छौँ टेन अल्फा प्लस बिटामा कन्भर्ट गर्नुपर्ने छ। भनेपछि यो साइन स्क्वायर अल्फालाई चाहिँ हामीले केमा कन्भर्ट गर्छौँ भन्दाखेरि अब हामीसँग कस टु अल्फाको फर्मुला योभन्दा अगाडिको भिडियोजहरूमा हामीले जब मल्टिपल्स एन्ड सब मल्टिपल्स एङ्गल पढेको थियौँ त्यतिखेर के थाहा थियो भन्दा 1 minus 2 sine square alpha हो भन्ने कुरा हामीलाई थाहा थियो, राइट। सो अब यहाँनिर के गर्न सकिन्छ भन्दा अब यो टु साइन स्क्वायरलाई यतातिर लिएर आउने हो भने 2 sine square alpha equals to कति हुन्छ 1 माइनस कस टु अल्फा हो भन्ने कुरा हामीलाई थाहा छ, ठिक छ। 2 sine square alpha minus 1 minus cos 2 alpha हो भन्ने हामीलाई थाहा छ, तर हामीलाई यहाँ साइन स्क्वायर अल्फा मात्र दिएको छ, टू दिएको छैन भनेपछि हामीले के गर्छौँ टू थप्छौँ, माथि मात्र होइन डिनोमिनेटरमा पनि हामीले थप्छौँ है त। सो त्यही नै हामीले अब गर्नेवाला छौँ। टू साइन स्क्वायर टू यसरी ब्राकेट राखेर गरौँ, 2 sine square alpha minus sine square beta भयो डिभाइडेड बाई यहाँ पनि टू राखौँ, अनि त्यस पछाडि यो टू बाई टू किन थपेको भन्दाखेरि किनकि हामीलाई यो फर्ममा लैजान छ त्यही भएर, र टू टू क्यान्सल आउट हुन्छ, त्योले केही फरक पनि हामीलाई पार्दैन होइन। So sine beta dot cos beta, ठिक यो भयो। अब यो माथिको टूले ब्राकेट ओपन गर्दाखेरि के हुन्छ भन्दाखेरि टू साइन स्क्वायर अल्फा हुन्छ, यो टूले पछाडिकोलाई मल्टिप्लाई गर्दा टू साइन स्क्वायर बिटा भयो, 2 sine square alpha 2 sine square beta भयो, तलपट्टि टूले मल्टिप्लाई गर्दाखेरि फेरि के हुन्छ भन्दा 2 साइन अल्फा कस अल्फा हुने भयो minus 2 sine beta cos beta, 2 sine beta dot cos beta हुने भयो, ठिक छ। अब यहाँनिर टू साइन स्क्वायर अल्फाको ठाउँमा मैले के राख्न पाउँछु भन्दाखेरि 1 माइनस कस टू अल्फा, यो जुन अगाडिको मेरो यो टू साइन स्क्वायर अल्फा छ नि, यो टू साइन स्क्वायर अल्फा, यो टू साइन स्क्वायर अल्फाको ठाउँमा मैले के राख्न पाउँदो रहेछु 1 minus cos 2 alpha. So मैले त्यहाँ राख्छु 1 माइनस कस टू अल्फा, ठिक। अब यो यहाँनिरको माइनस जो छ त्यो माइनस त लेख्न पाएँ मैले। अब जसरी यहाँनिर यो टू साइन स्क्वायर बिटा छ, टू साइन स्क्वायर बिटाको ठाउँमा पनि मैले के राख्न पाउँछु 1 माइनस कस टू बिटा राख्न पाउँछु। So what I will do is minus छ त्यही भएर ब्राकेट राख्छु, माइनस छ भनेपछि ब्राकेट राख्नुपर्छ, त्यसले अलिकति बिगार्न सक्छ नत्र भने है। ल यो भयो डिभाइडेड बाई अब टू साइन ए कस ए भनेको हामीलाई फर्मुला के छ भन्दाखेरि साइन टू ए को फर्मुला हामीलाई थाहा छ नि होइन, साइन टू अल्फाको फर्मुला के हो त भन्दा 2 sine alpha dot cos alpha हो भन्ने हामीलाई थाहा छ। सो यो देखिरहेको छ भने यसको ठाउँमा हामीले यो पनि राख्न सक्छौँ। So 2 sine alpha cos alpha भनेको हामीले सिम्पली यसलाई साइन टू अल्फा लेख्न पाइन्छ, लाइकवाइज यसलाई हामीले साइन टू बिटा लेख्न पाइन्छ। अब हेरौँ त न्युमरेटरमा हामीले यदि ब्राकेट ओपन गरिदिने हो भने 1 minus cos 2 alpha minus 1 plus cos 2 beta भयो। अब डिभाइडेड बाई के हुने भयो त भन्दा sine 2 alpha minus sine 2 beta भयो, sine 2 alpha minus sine 2 beta. यो 1 पोजिटिभ यो 1 नेगेटिभ, सो दुइटै क्यान्सल आउट भयो। अब हामीले के गर्न मिल्छ यसलाई भन्दा अलिकति यसरी गरौँ, यहाँनिर कस टू अल्फा नेगेटिभ छ त्यही भएर त्यसलाई म पछाडि लेख्न चाहेँ। अब के हुन्छ cos 2 beta minus cos 2 alpha भयो, तलपट्टि के आयो त भन्दा साइन टू अल्फा माइनस, अब यहाँनिर के आयो त भन्दाखेरि चाहिँ sine 2 alpha minus sine two B, sorry sine square भएछ, साइन टू बिटा लेखौँ, sine 2 alpha minus sine 2 beta भयो। अब हेरौँ त न्युमरेटरको हेर्ने हो भने यो cos C minus cos D को फर्ममा गइरहेको छ, यो फर्मुला नम्बर 4 मा यो युज भइरहेको छ, फर्मुला नम्बर 4 मा हामीले युज गर्न पाइन्छ। अब यति यसमा सी को भ्यालु भनेको चाहिँ टू बिटा हुने भयो होइन, यो सी हुने भयो, टू अल्फा भनेको चाहिँ हाम्रो के हुनु पर्यो डी। मैले भने नि सी र डी को ठाउँमा जे पनि आउन सक्छ क्या, त्यसमा चाहिँ हामी ओपन भएर बस्नुपर्छ। दुईटा कस चाहिँ हुनु पर्यो र कसको बिचमा नेगेटिभ चाहिँ हुनु पर्यो, त्यो छ भने चाहिँ हामीले नेगेटिभ अथवा पोजिटिभ साइन भने हामीले यो वाला फर्मुला युज गर्न पाइन्छ है त। So cos C minus cos D को फर्मुला हामीसँग के छ भन्दा हेरौँ त। अब cos C minus cos D को फर्मुला मैले अघि पनि लेखिदिइहालेको थिएँ, अब यहीँ पनि छ। अब 2 sin C plus D यानि कि 2 beta plus 2 alpha by 2, 2 sin C plus D by 2 dot, अब sin मैले यो अगाडिको माइनसलाई लेख्दिनँ भने सी माइनस डीलाई D minus C by 2 लेख्न मिल्छ। डी भनेको यहाँनिर छ 2 alpha minus 2 beta by 2। ए मैले गरेको यो हो कि यदि कन्फ्युजन भइरहेको छ भने म यहाँ लेखिदिइहाल्छु है त, फर्मुला पनि इजी होस्। cos C minus cos डीलाई मैले यसरी लेखेको हो कि 2 sin C plus D by भयो, 2 sin C plus D by 2 dot sin D minus C by 2। अगाडिको यो जुन यो माइनस छ नि सानो माइनस, त्यो माइनसलाई चाहिँ कन्भर्ट गरिदिएर सी माइनस डीलाई डी माइनस सी बनाइदियो, त्यो माइनस हराएर जान्छ, त्यही गरेको मात्रै हो यहाँ। अब डिनोमिनेटरमा फेरि हेरौँ त, sin 2 alpha minus sin 2 beta भनेको फेरि यो फर्मुला नम्बर 2 को हामीले युज गर्न पाइन्छ, sin C minus sin D वाला फर्मुला युज गर्न पाइँदो रहेछ। भनेपछि अब हामीले त्यही फर्मुलालाई युज गरौँ यहाँनिर है त। अब हामीसँग फर्मुला के छ त भन्दाखेरि यसो फर्मुला देखाएर कुरा गरौँ यहाँनिर। अब यहाँ sin C minus sin D को फर्मुला के रहेछ त 2 sin C plus D by 2 dot sin C minus D। अब हाम्रो C भनेको यहाँनिर कति भयो, यो केसमा C भनेको 2 अल्फा भयो, यो केसमा D भनेको के भयो 2 बिटा भयो। अब भनेपछि फर्मुला युज गरिदिउँ, के छ त भन्दा sin C minus sin D को formula 2 cos C plus D यानि कि 2 alpha plus 2 beta by 2 भयो dot sin C minus D छ, C भनेको हाम्रो कति हो त भन्दा 2 alpha minus 2 beta by 2 भयो हैन। अब यसो हेरौँ त यो र यो सेम सेम छ, तलमाथि क्यान्सल आउट गर्न पाइयो, सेम सेम छ नि त, साइन साइन अनि यो पहाडीको एङ्गल्स पनि सेम छ, so we can just cancel them out. अब न्युमरेटरमा हेरौँ त यहाँनिर न्युमरेटरमा के छ भन्दाखेरि नि अब यहाँ छ 2 र 2 पनि क्यान्सल आउट भइहाल्यो। अब यो साइन यो 2 बिटा प्लस 2 अल्फाबाट मैले दुइटैबाट 2 कमन लिन पाउँछु, भित्र मैले बिटा प्लस अल्फा लेखे पनि अल्फा प्लस बिटा लेखे पनि कुरा एउटै नै हो, किनभने 1 प्लस 2 पनि 3 नै हुन्छ, 2 प्लस 1 पनि के हुन्छ त भन्दा 3 नै हुन्छ। डिभाइडेड बाई यो इक्वल्स टु यो डिनोमिनेटरमा cos 2 alpha plus बिटाबाट पनि मैले के लिन पाउँछु, cos 2 common लिन पाउँछु, रहन्छ के त भन्दा alpha plus beta by 2 रहन्छ। यो 2 2 क्यान्सल आउट भयो, यो 2 2 क्यान्सल आउट भयो, रह्यो के त भन्दा sine alpha plus beta divided by cos alpha plus beta। यो भनेको कति आयो त भन्दा tan alpha plus beta। यो नै हामीलाई चाहिएको हो है त, त्यो कुरा हामीले बुझ्नु पर्यो। अब यसो हेर्नु त यहाँनिर है, हामीलाई चाहिएको त्यही होइन त, tan alpha plus beta नै चाहिएको होइन त, हो नि होइन। So this is our RHS, hence proved. अब जाउँ क्वेसन नम्बर 2 तर्फ। ल अब यहाँनिर छ 4 sin alpha sin 60 minus alpha sin 60 plus alpha equals to sin 3 alpha भनेर हामीलाई क्वेसन सोधेको छ। अब यो हामीले कसरी प्रुभ गर्ने होला भन्ने कुरा हामीलाई यहाँनिर लागिरहेको छ। अब यो 4 लाई हामीले के गर्न मिल्छ भन्दाखेरि नि यो 4 लाई एलएचएसमा यो 4 लाई हामीले के लेख्न मिल्छ भन्दाखेरि 2 sin alpha लेखेर यो जुन 4 को अर्को 2 बाँकी छ, किनकि 2 2 जा 4 हुन्छ नि हैन, त्यसलाई चाहिँ हामीले के गराउन मिल्छ 2 sin यसरी 60 minus alpha dot sin 60 plus alpha हामीले बनाउन मिल्छ। अब हेरौँ त यतिवाला पार्टलाई मात्र एकचोटि हेरौँ त, यो वाला पार्टलाई मात्रै हेर्ने हो भने 2 sin A sin B को फर्ममा गइरहेको छ हो, 2 sin A sin B को फर्ममा। अब यहाँनिर यो वाला यो फर्मुलाको फर्ममा गइरहेको छ 2 sin A sorry 2 sin A sin B भनेपछि यो फर्मुलाको प्याटर्नमा गइरहेको छ, ठिक। भनेपछि यो केसमा हाम्रो 60 माइनस अल्फा भनेको एङ्गल ए भइरहेको छ भने 60 प्लस अल्फा भनेको हाम्रो एङ्गल बी भइरहेको छ। अगाडिको 2 sin अल्फालाई नचलाउँ, 2 sin अल्फालाई हामीले नचलाउँ, पछाडिको मात्र कुरा गर्दाखेरि हेरौँ त 2 sin A sin B को फर्मुला के छ हामीसँग भन्दा cos A minus B minus cos A plus B छ। सो cos A भनेको हाम्रो कति भयो त भन्दाखेरि 60 minus alpha A minus माइनस भनेपछि ब्राकेट राख्नुपर्छ। बी भनेको कति छ त भन्दा 60 प्लस अल्फा भयो, ब्राकेट क्लोज गर्यौँ। अनि फेरि माइनस, अब के छ भन्दा cos A plus B, A भनेको कति हो भन्दा हाम्रो 60 माइनस अल्फा, बी भनेको कति हो त भन्दा 60 प्लस अल्फा हो। यसलाई ब्राकेटलाई हामीले क्लोज गरिदिउँ। इक्वल्स टु यहाँनिर के छ भन्दाखेरि टु साइन अल्फा भइहाल्यो। अब यहाँनिर हेरौँ कस, अब ब्राकेट ओपन गरेर हेरौँ है त, यहाँनिर 60 माइनस अल्फा भयो, यो माइनसले यो 60लाई मल्टिप्लाई गर्दा माइनस 60 हुन्छ, यो माइनसले यो प्लसलाई मल्टिप्लाई गर्दा माइनस अल्फा भयो। अब ब्राकेट क्लोज, पछाडिपट्टिको हेरौँ माइनस कस नै छ। यहाँनिर अब अलरेडी के के क्यान्सल आउट हुन्छ, अल्फा र अल्फा क्यान्सल आउट हुँदो रहेछ। 60 प्लस 60 भनेको यो के हुँदो रहेछ, 120 हुँदो रहेछ भन्ने कुरा थाहा भयो। इक्वल्स टु 2 साइन अल्फा छँदैछ। अब यहाँनिर हेरौँ त 60 र 60 फेरि क्यान्सल आउट भयो, ठिक, यो 60 र 60 के भयो त फेरि क्यान्सल आउट भयो। अब हामीले के भन्न मिल्छ भन्दाखेरि यसलाई चाहिँ कस अल्फा अल्फा गर्दाखेरि माइनस टू अल्फा भयो, ठिक छ, माइनस कस टू अल्फा भयो। अनि यहाँनिर के छ भन्दा माइनस कस 120 भनेको कति हो त भन्दाखेरि माइनस वान बाई टू हो। कस 120 भनेको कति हो त भन्दाखेरि माइनस वान बाई टू हो। यसलाई यसरी राख्न पाइयो। यसलाई टू साइन अल्फा गरौँ एकचोटि, ठिक छ। अब कस अफ हेर्ने एउटा हामीलाई कास्ट रुलले के भन्छ भन्दा कस अफ नेगेटिभ थिटा भनेको के हुन्छ अरे कस थिटा हुन्छ, तर साइन अफ नेगेटिभ थिटा छ भने चाहिँ त्यो माइनस साइन थिटा हुन्छ भनेको छ नि, हो। त्यही भएर cos of negative two alpha छ भने त्यो कस टू अल्फा नै रहने भयो। माइनस माइनस गर्दाखेरि एलसिएम लिँदाखेरि प्लस हुन्छ, अनि यहाँनिर कति हुने भयो त वान बाई टू। अब यहाँनिर एलसिएम लिएर हेरौँ त, अब यहाँ टू साइन अल्फा भइहाल्यो। अब यहाँनिर यो जुन छ मल्टिप्लाई गर्दाखेरि टूले यहाँ मल्टिप्लाई गर्दाखेरि टू कस टू अल्फा भयो, एलसिएम लिएको है, यसको डिनोमिनेटर वान छ, so two cos two alpha plus one by के हुन्छ भन्दा टू हुन्छ, ठिक। अब यसो गरौँ, अब हामीलाई चाहिएको छ यसलाई गरौँ टू साइन अल्फा नै लेखौँ। अनि अब यसो गर्न मिल्छ हामीले, अब के गर्न मिल्छ भन्दा यो टू छ नि, यो टूलाई टू नै राखेर कस टू अल्फा भनेको हाम्रो कति हो त फर्मुला भन्दाखेरि कस टू अल्फाको फर्मुला कति छ त भन्दाखेरि चाहिँ टू कस स्क्वायर अल्फा हैन, फर्मुला के छ टू कस स्क्वायर अल्फा, अथवा हामीले साइन थ्री अल्फा निकाल्नु पर्ने छ हो। यहाँनिर हामीले साइन थ्री अल्फा निकाल्नु पर्ने छ भनेपछि कस टू अल्फाको फर्मुला कुनवाला युज गरौँ भन्दाखेरि sine in terms of sine हामीले युज गरौँ है त। भन्न खोजेको साइन भएको फर्मुला चाहिँ हामीले युज गरौँ। साइन भएको फर्मुला युज गर्दाखेरि के हुन्छ भन्दा 1 माइनस 2 साइन स्क्वायर अल्फावाला फर्मुला युज गरौँ। पछाडिपट्टिको प्लस वान जस्ताको त्यस्तै, अब डिनोमिनेटरको जुन यो टू छ यसलाई पनि अहिलेलाई एज it is नै राखौँ, ठिक। ल अब यहाँनिर हेरौँ त, यो टू र यो टू त हाम्रो क्यान्सल आउट भइहाल्यो। अब यहाँनिर साइन अल्फा छँदैछ, एकछिन साइन अल्फालाई हामीले बाहिरै राखिरहेको छौँ। अब टूले ब्राकेट ओपन गर्दा टू इन्टु वान भनेको टू हुन्छ, टूले यसलाई मल्टिप्लाई गर्दाखेरि minus four sine square alpha हुन्छ, पछाडिको प्लस वान त छँदैछ। अब यो टू र वान जोड्ने हो भने थ्री भइहाल्यो साइन अल्फा। अब टू र वान जोड्दाखेरि कति हुन्छ थ्री भइहाल्यो, minus four sine square alpha छ। अब यो साइन अल्फाले भित्र मल्टिप्लाई गर्दाखेरि के हुन्छ, साइन अल्फाले थ्रीलाई गर्दाखेरि थ्री साइन अल्फा भयो, माइनस अब फोर साइन स्क्वायर अल्फाले साइनले गर्दाखेरि फोर साइन क्युब अल्फा हुने भयो। यो भनेको त हाम्रो साइन थ्री अल्फाको फर्मुला होइन र। साइन थ्री थिटा भनेको के थियो, three sine theta minus four sine cube theta भन्दा हामीले पढायो नि formula. So this is what we call our answer. एकचोटि यसलाई यसरी हेऱ्यौँ भने पनि अलिकति बुझिन्छ होला। हाम्रो यहाँ सोधेको थियो साइन थ्री अल्फा प्रुभ गर, हामीले यहाँ प्रुभ गऱ्यौँ sine three alpha. So this is what we needed भन्ने कुरा हामीले बुझ्नु पर्यो है त। ओके, सो हामी जाउँ अब हामी नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसनमा छ हाम्रो के त भन्दा 2 cos pi by 13 dot cos 9 pi by 13 plus यो छ। अब यहाँनिर यो क्वेसनमा चाहिँ दुईटै फर्मुलाको मिक्सअप देख्नुहुन्छ हजुरले। अगाडिको पार्टमा हेर्नुभयो भने यो प्रोडक्टको मिक्सअप छ, 2 cos A cos B वाला यो फर्मुला लागिरहेको छ। पछाडिको फर्मुला, पछाडिको प्याटर्नमा हेर्नुहुन्छ भने यो फर्मुलाको मिक्सअप छ। भनेपछि यो क्वेसनमा दुईटै खालको मिक्सअप छ, हामीले त्यही भएर यसमा दुईटै खालको फर्मुला युज गर्छौँ। सिम्पल युज छ त गरिदेऊ, आउँछ त लेखिदेऊ, के छ र, हैन? ओके, सो अगाडिकोलाई पहिला यहाँनिर हेरौँ, एलएचएसलाई लेखौँ पहिला। एलएचएसमा हाम्रो के छ भन्दाखेरि 2 cos pi by 13 dot cos 9 pi by 13 plus cos के छ भन्दा 3 pi by 13 plus cos के छ त भन्दा 5 pi by 13 छ। अब यहाँनिर हेरौँ त, मैले अघि पनि भनेको थिएँ हजुरहरू ओपन हुनुपर्छ के को केसमा भन्दा यो ए को भ्यालु अहिले ए को ठाउँमा हामीले पाई बाई 13 राखेको छौँ, बी को ठाउँमा 9 पाई बाई 13 हामीलाई क्वेसन दिएको छ। भनेपछि 2 cos A cos B को फर्मुला यो हो, हामीले यो फर्मुलालाई लिएर अगाडि बढ्छौँ। सो 2 cos A cos B को फर्मुला के हो भन्दाखेरि त्यही फर्मुला लगाएर हेरौँ। Cos A plus B, A plus B भनेको pi by 13 plus 9 pi by 13 cos A plus B भयो, plus cos A minus B भनेको अब pi by 13 minus 9 pi by 13 हुने भयो। पछाडिपट्टिको के छ त भन्दाखेरि plus cos 3 pi by 13 नै छ अनि plus cos 5 pi by 13 नै छ। फेरि पछाडिकोलाई फर्मुला किन नलाइहालेको भनेर सोचिराख्नु भएको छ भने म एकछिनमा एक्सप्लेन गर्छु त्यो है त। अब यहाँनिर हेरौँ त डिनोमिनेटर 13 13 नै छ, पाई प्लस 9 भनेको सिम्पली माथिपट्टि cos 10 pi by 13 लेख्न पाइन्छ, प्लस अब यहाँनिर cos यो 13 13 सेम छ, पाई माइनस 9 पाई भनेको यसलाई हामीले cos minus 8 pi by 13 लेख्न मिल्छ मजाले। अब पछाडिपट्टि के छ भन्दाखेरि cos 3 pi by 13 plus cos 5 pi by हामीले 13 लेख्न मिल्छ हैन। अब हेरौँ त, अघि पनि मैले कास्ट रुलको बारेमा एउटा के कुरा भनेको थिएँ भन्दा यदि कसको भित्र नेगेटिभ एङ्गल थिटा छ भने त्यो भनेको कस थिटा नै हो भनेर मैले भनेको थिएँ नि। हो त्यस्तै अब यहाँनिर cos 10 pi by 13 ल मैले यो cos 3 pi by 13 लाई अगाडि लेख्छु, plus cos 3 pi by 13 भयो। अनि यहाँनिर हेरौँ है, यसरी अगाडि पछाडि लिएर जाँदाखेरि यो त प्लस छ, यो त माइनस हुनुपर्ने होइन र भन्ने दिमागमा कतिजनाको स्टुडेन्ट त्यसरी दिमाग त्यसरी चल्छ। इक्वल टु भन्दा यताउता लिएर जाँदाखेरि मात्रै साइन चेन्ज हुन्छ है, नत्र भने यता वान साइडमै छ भने चाहिँ साइन चेन्ज हुँदैन त्यसको। अब यो टर्म्सलाई मैले लेख्न पर्दाखेरि के लेख्न सक्छु, कस अफ नेगेटिभ थिटा भनेको भर्खरै मैले भनिहालेँ त्यो जे छ त्यही नै हुँदो रहेछ, प्लस पछाडिपट्टिको के छ त भन्दाखेरि cos 5 pi by 13 भयो। अब हेरौँ त मैले के गर्छु, अब अगाडिको दुईटा र पछाडिको दुईटालाई अब कुन फर्मुला लगाउँछु भन्दा यो cos C plus cos D को यो फर्मुला लगाउँछु, किनकि यो cos C plus cos D को फर्ममा आयो नि त। अब हाम्रो A को भ्यालु यो अगाडिको दुईटाको केस हेर्ने हो भने यहाँनिर हाम्रो 10 पाई बाई 13 भनेको C हुन्छ, 3 पाई बाई 13 भनेको D हुन्छ अगाडिको केसमा, र पछाडिको केसमा दुईटाको केसमा हेर्ने हो भने 8 पाई बाई 13 भनेको C र 5 पाई बाई 13 भनेको के हुन्छ D। अब हामीले त्यसरी नै अगाडि बढौँ। अब यहाँ cos C plus cos D को फर्मुला के छ भन्दाखेरि 2 cos C plus D भनेको 10 pi by 13 C plus D भनेको कति हो 3 pi by 13 C plus D divided by 2, यही हो हाम्रो। अनि डट अब फेरि के छ भन्दाखेरि cos C minus D भनेको छ, C minus D भनेको फेरि कति हो त भन्दाखेरि 10 pi by 13 minus 3 pi by 13 divide by 2 हो। ठिक, अब पछाडि गएर अब यो वाला पार्टलाई हेरौँ हामीले है त। यो वाला पार्टलाई हेर्दाखेरि के छ भन्दाखेरि अब cos C, अब हाम्रो यहाँ C को भ्यालु कति भयो 8 पाई बाई 13 भयो भने पछाडि यसलाई अलिकति यसरी लिएर जाउँ है त यतापट्टि। अब यहाँ cos C plus cos D को फर्मुला के आयो त भन्दा 2 cos C plus D, C भनेको हाम्रो कति हो भन्दाखेरि 8 pi by 13 plus 5 pi by 13 cos C plus D divide by 2 भयो, dot cos C minus D भनेको कति भयो त भन्दा 8 pi by 13 minus 5 pi by 13 cos C minus D by 2। अब हेरौँ त यहाँनिर के हेरौँ भन्दा 2 cos अब माथिको न्युमिनेटरको डिनोमिनेटर हेर्नु भने 13 13 छ भनेपछि मैले सिधा माथिको एड गर्न पाउँछु। 10 प्लस 3 कति हुन्छ? 13 पाई बाई 13, यो 2 यहाँ मल्टिप्लाईमा आउँछ, डट कस। अब यसलाई पनि के लेख्न पाउँछु भन्दाखेरि 10 पाई माइनस 3 पाई भनेको 7 pi by 13 into 2, सबैको लागि त्यसरी नै चेन्जेस हुने भयो। 2 कस माथि पनि 8 प्लस 5 भनेको 13 pi by 13 into 2 हुने भयो, डट कस यसलाई पनि के हुने भयो भन्दा 8 पाई माइनस 5 पाई भनेको कति भयो? 3 पाई भयो है। यो भनेको के भयो भन्दाखेरि 3 पाई भनेपछि मैले सिधै 3 पाई लेखिदिन्छु। तलपट्टि कति आयो त भन्दा 13 इन्टु 2 भयो, ठिक। अब यहाँनिर हेरौँ त, यो 13 र यो 13 क्यान्सल आउट भयो, त्यसै गरी यो 13 र यो 13 क्यान्सल आउट भयो भनेपछि यो 2 कस पाई बाई 2 भनेको र 90 भन्नु कुरा एउटै हो। डट अब यहाँनिर कस के आयो भन्दाखेरि 7 पाई बाई 13 2 जा 26 आयो। त्यस्तै गरेर प्लस 2 कस यो पाई बाई 2 भनेको फेरि कस 90 लेख्नु र पाई बाई 2 लेख्नु कुरा एउटै नै हो। कस के आयो भन्दा 3 पाई बाई 26 आयो। अब हामीलाई के थाहा छ भन्दा कस 90 को भ्यालु पनि 0 हो, यो कस 90 को भ्यालु पनि 0 हो। अब 0 को 0 इन्टु यो के आयो त भन्दाखेरि कस 7 पाई बाई 6 आयो, ठिक छ। प्लस फेरि यो भनेको त 0 भयो into cos 7 pi by 6। अब 0 जोसँग मल्टिप्लाई गरे पनि एन्सर त आउने 0 नै हो। So 0 plus 0 equals to के आयो त? 0 आयो। भनेपछि हामीलाई यसले प्रुभ गर्न भनेको कुरा यही नै हो। इक्वल्स टु के प्रुभ गर भनेको छ क्वेसनले भन्दा हामीलाई इक्वल्स टु 0 प्रुभ गर भनेको छ, जुन कि हामीले यहाँनिर प्रुभ गरिदिउँ एन्ड this is proved, ठिक। Okay, now let's move to our question number D, जसमा छ sin 40 minus sin 20 degree divided by cos 220 by cos 200 equals to root 3 छ, हैन। यसमा पनि हामी आत्तिनु पर्दैन। अब किन आत्तिनु पर्दैन भन्दाखेरि माथिको न्युमरेटरलाई मात्रै हेर्ने हो भने sin C minus sin D को फर्मेटमा छ, यो वाला फर्मुला फर्मेटमा, जुन कि हामीलाई फर्मुला थाहा छ। डिनोमिनेटरमा पनि cos C minus cos D को फर्मेटमा छ, त्यो पनि हामीलाई फर्मुला थाहा छ। जब सबै थाहा छ त डराउने किन भन्ने कुरा हो। अब एलएचएस को बारेमा हामी जाउँ। अब हामीसँग एलएचएस कोमा के छ भन्दाखेरि sin 40 degree minus sin 20 degree भयो, ठिक छ। अब यहाँनिर जाउँ, cos 220 degree छ, cos 220 degree छ अनि माइनस के छ त भन्दाखेरि cos 200 degree छ। अब मैले के गर्छु, पहिला अलिकति यसलाई क्वेसन्सलाई नै सिम्प्लिफाइड फर्ममा लेख्छु। यहाँ 220 200 भन्ने एङ्गल छ, यसलाई अलिकति म सिम्पल बनाउँछु र sin 40 न्युमरेटरलाई मैले एकचोटिलाई चलाउँदिनँ, sin 40 minus sin 20 नै राख्छु एकछिनलाई है त। अब डिनोमिनेटरमा हेरौँ त, cos 220 भनेको त cos के हो त भन्दाखेरि 180 प्लस 40 हो नि त, होइन र? 220लाई मैले 180 प्लस 40 लेख्न पाउँछु, यो पछाडिको माइनस भइहाल्यो। cos 200लाई मैले के लेख्न पाउँछु भन्दा cos 180 प्लस 20 लेख्नु भनेको त्यो के हो त? cos 200 नै हो। अब हामीलाई cos कास्ट रुलले के भन्छ भन्दा यदि 180 प्लस थिटा छ भने यो भनेको माइनस cos theta हुन्छ भन्ने हामीलाई थाहा छ, ठिक। माइनस cos theta भन्ने थाहा छ। अब यो ठाउँमा एङ्गल जे छ त्यो एङ्गल कससँग गएर बसिदिन्छ भन्ने कुरा हो। अब न्युमरेटरमा चाहिँ अब हामीले फर्मुला लगाउँ त, sin C minus sin D। अब यो केसमा C को ठाउँमा आयो 40 डिग्री, 20 भनेको कति भयो? D भयो। sin C minus sin D को फर्मुला हामीसँग के छ भन्दाखेरि चाहिँ 2 cos C plus D by 2 dot sin C minus D by 2, यही छ। अब डिभाइडेड बाई, अब यो कास्ट रुल अनुसार 180 प्लस थिटा भनेको त माइनस cos theta रहेछ। सो 180 प्लस 40 भनेको त माइनस cos 40 degree रहेछ। अब यो माइनस भइहाल्यो। फेरि 180 प्लस 20 भनेको त फेरि कति रहेछ त भन्दाखेरि माइनस cos 20 रहेछ, ठिक। अब हामीले यसलाई के गर्न मिल्छ भन्दाखेरि 2 cos 40 plus 20 भनेको 60 भयो। सो 60 डिभाइड बाई 2 गर्दाखेरि 30, सो cos 30 भइहाल्यो। अनि डट 40 माइनस 20 भनेको 20, 20लाई 2ले भाग गर्दाखेरि 10, सो साइन यहाँनिर आयो sin 10 divided by अब हेरौँ त, यो भनेको माइनस कस 40 भयो, माइनस माइनस गर्दाखेरि प्लस कस 20 भयो। मैले एक एक स्टेप अलिकति डिटेलमा गर्दाखेरि अलिकति प्रोसेस लामो भइदिइरहेको जस्तो छ, त्यो आत्तिनु पर्दैन है त। अब यसलाई यतातिरबाट गरौँ। अब माथिकोलाई हामीले 2 कस 30 छ, अथवा यसलाई यसरी नै गरौँ न, के छ र, यसरी नै गर्दै जाउँ। ल, अब यहाँनिर माथि कस 30को भ्यालु मैले राखेँ भने के राख्न पाउँछु त भन्दा 2 कस 30को भ्यालु भनेको कति हुन्छ? √3/2 हुन्छ। डट साइन 10को भ्यालु मलाई थाहा छैन, त्यसलाई त्यही भएर जस्ताको त्यस्तै राखिदिन्छु। अब डिनोमिनेटरमा हेरौँ त, यो कस 20लाई अगाडि राख्न पाउँछु नि मैले, होइन? कस 20लाई अगाडि राख्न पाउँछु मैले, प्लस छ त्यही भएर अगाडि राख्न खोजेको, नेगेटिभ कस 40लाई मैले पछाडि राखिदिएको मात्रै हो, ठिक छ? कस 40 आयो। अब यो 2 र यो 2 क्यान्सल आउट हुन्छ, ठिक? अब त्यसो हो भने अब यहाँनिर हेरौँ त, यसलाई मैले यसरी एउटा लाइन क्रिएट गरिदिन्छु। ओके, अब यही चिजलाई मैले यतातिर लेखेँ भने यहाँ हेरौँ है, बाँकी रह्यो के त भन्दाखेरि चाहिँ √3 बाँकी रह्यो, √3 साइन 10 भयो, ठिक? √3 साइन 10 भयो। डिनोमिनेटरमा के छ? Cos C minus cos D। अब हाम्रो यहाँ सी को ठाउँमा कति छ? 20 डिग्री छ। डी को ठाउँमा कति छ? 40 डिग्री छ। भनेपछि cos C minus cos D को फर्मुला हामीसँग यहाँनिर छ। सो फर्मुला के राख्न पाइयो भन्दाखेरि चाहिँ 2 साइन सी प्लस डी यानि कि 20 plus 40 by 2 dot formula के हो अर्को भन्दा sine D minus C, D minus C भनेको 40 minus 20 by 2, ठिक? यो भयो। इक्वल्स टु माथिपट्टि √3 साइन 10 त छँदैछ। अब डिनोमिनेटरमा यो आयो 2। अब 20 प्लस 40 भनेको 60, 60 डिभाइड बाई 2 भनेको 30, सो साइन 30 यहाँ आउने भयो। डट अब 40 माइनस 20 भनेको 20, 20लाई 2ले भाग गर्दा 10 भनेपछि यो साइन 10 यहाँ आउने भयो। अब हेरौँ त, यो √3 साइन 10 त जस्ट सरी साइन 10 र साइन 10 त क्यान्सल आउट भइहाल्यो। भनेपछि यो दुईटा, यो साइन 10 र साइन 10 भइहाल्यो। भनेपछि मैले अब यसलाई यो साइनलाई यसरी इरेज गर्न पाएँ, ठिक? √3 by 2 sine 30 छ, साइन 30को भ्यालु भनेको 1/2 हो। यो 2 2 क्यान्सल आउट भयो भनेपछि रह्यो के त? √3 रह्यो। हामीलाई चाहिएको क्वेसनले भने यहाँ दिएको अनुसार यही नै हो। यसले सोधेको छ √3 निकाल भनेको छ, हामीले √3 निकालिदिउँ। So this is our answer. अब हामी जाउँ अर्को क्वेसनतर्फ। क्वेसन नम्बर ईमा हेरौँ त। अब यहाँ sine 2A plus sine 5A minus sine A दिएको छ, cos 2A plus cos 5A plus cos A दिएको छ। हामीलाई के प्रुभ गर्नुपर्ने छ भन्दाखेरि tan 2A prove गर्नुपर्ने छ। So let us do it. अब हेरौँ है, यहाँनिर नि अलिकति के सोचौँ भन्दा tan 2A prove गर्नुपर्ने छ भनेपछि मैले साइन 2A र कस 2Aलाई चाहिँ जस्ताको त्यस्तै राखेर अरूलाई चाहिँ चलाउने ट्राई गर्छु। अनि सबै क्यान्सल आउट भयो भने मेरो के रहन्छ? Sine 2A by cos 2A रहन्छ, tan 2A त्यसै प्रुभ भइहाल्छ, होइन? सो मेरो प्रायोरिटी चाहिँ त्यही हुन्छ कि कसरी हुन्छ अरू सबैलाई क्यान्सल आउट गर्छु, साइन 2A र कस 2Aलाई चाहिँ म यथावत राख्ने ट्राई गर्छु, ठिक? ओके, सो हेरौँ यहाँनिर। अब एलएचएसमा यदि मैले त्यो गर्न चाहन्छु भने मैले के गर्नु पर्यो त भन्दाखेरि पछाडिको यो दुईटालाई लिएर काम गर्नु पर्यो एकचोटि, अनि तर डिनोमिनेटरमा पनि यो दुईटालाई लिएर काम गर्नु पर्यो, ठिक? अगाडिको साइन 2Aलाई मैले त्यसरी नै राखेँ, साइन 2Aलाई साइन 2A नै राखेँ, प्लस पछाडिकोलाई हेर्छु भने अब यो sine 5A minus sine एलाई मैले लिएर जान्छु है त। एकछिन म यहाँ क्वेसनै लेखेँ, sine 5A minus sine A गरेर यसरी लेखेँ। डिनोमिनेटरमा के छ भन्दाखेरि कस 2A भइहाल्यो plus cos 5A plus के छ त भन्दाखेरि कस ए, ठिक छ। अब हाम्रो यहाँनिर हेरौँ त, न्युमरेटरको यो वाला पार्टलाई हेर्ने हो भने नि हाम्रो 5A भनेको साइन सी भयो, ए सी भयो, ए भनेको हाम्रो केसमा डी छ। त्यस्तै डिनोमिनेटरमा पनि हेर्ने हो भने 5A भनेको सी भयो, ए भनेको के छ? डी भयो। यदि मैले यसलाई लिएर जान्छु भने यसरी, ठिक छ। ल, अब हामीले लेखौँ equals to sine 2A त भइहाल्यो, ठिक छ, plus sine C minus sine D को फर्मुला हाम्रो के हो त भन्दाखेरि यहाँबाट हेरौँ, साइन सी माइनस साइन D को फर्मुला के छ? 2 cos C plus D by 2। 2 cos C भनेको हाम्रो के छ यो केसमा? 5A plus D भनेको ए बाई 2 भयो, dot sine C minus D छ, त्यो भनेको 5A minus A by 2 भयो, ठिक छ। अब यसलाई डिनोमिनेटरतर्फ जाउँ, सरी डिनोमिनेटरतर्फ जाँदाखेरि कस 2Aलाई हामीले चलाएको छैन, हो। अब प्लस फेरि डिनोमिनेटर पनि cos C plus cos D को फर्मुला लगाउने भने हामीसँग यो फर्मुला छ। सो फर्मुला के हुने भयो? टू कस सी भनेको हाम्रो फाइभ ए छ, five A plus A by two dot cos C plus अब के हुने भयो? कस सी माइनस डी हुने भयो। So five A minus A by two हुने भयो, ठिक। ल, अब हामीले हेरौँ के हुन्छ। साइन टू ए भइहाल्यो, प्लस टू छँदैछ, फाइभ ए प्लस ए भनेको यो वाला पार्ट हेरौँ है हामीले। अब यो five A plus A भनेको six A, six A divide by two भनेको कति हुन्छ? थ्री हुन्छ। भनेपछि अब हामीले के गर्न पाइन्छ? यसलाई कस थ्री ए गर्न पाएँ हो। Cos three A dot sine five A minus A भनेको कति भयो त भन्दाखेरि फोर ए, फोर एलाई टूले डिभाइड गर्दा टू ए भनेपछि साइन टू ए बाँकी रहने भयो। डिनोमिनेटरमा पनि के आउने भयो भन्दा कस टू ए छँदैछ प्लस यो टू भइहाल्यो, यहाँ पनि सेम नै आउने भयो, कस थ्री ए आउने भयो। यहाँ पनि फाइभ ए माइनस ए भनेको फोर ए, फोरलाई टूले डिभाइड गर्दाखेरि कस टू ए आयो है त। यो पनि भयो। यदि बुझिरहेको छैन भने म यहाँ लेखिदिन्छु, cos five A minus A भनेको four A, four A divide by two हुन्छ, यो टूले टूलाई क्यान्सल आउट गर्दाखेरि कस टू ए हुन्छ है। सो त्यही भएर आयो। अब न्युमरेटरमा हेरौँ त साइन टू ए कमन छ, त्यही भएर मैले साइन टू ए कमन लिन मिल्छ। यहाँबाट बाँकी रह्यो यो इन्टु वान लिने हो भने साइन टू ए त अलरेडी गयो, यसरी बुझौँ न। यहाँबाट sine two A sine two A cancel out भएको होइन, मैले कमन लिएर गयो भन्न खोजेको। रह्यो यहाँबाट अगाडिकोबाट रह्यो वान, अनि पछाडि रह्यो के त भन्दा टू कस थ्री ए बाँकी रह्यो। सो टू कस थ्री ए भयो। डिनोमिनेटरमा पनि यसो हेर्ने हो भने cos two A cos two A common लिन मिल्यो, रह्यो के त भन्दाखेरि अगाडिबाट केही पनि छैन भनेपछि वान लेख्न मिल्छ। कस टू एलाई अगाडि राखेर one plus two cos three A राख्न पाइयो, राइट। अब यहाँ हेरौँ त यो र यो क्यान्सल आउट हुन्छ। Sine two A plus cos two A by cos two A भनेको के हो त? ट्यान टू ए हो। यो नै हाम्रो एन्सर हो, हेन्स it is proved, ठिक छ। ल, अब जाउँ हामी नेक्स्ट क्वेसनतर्फ। क्वेसन नम्बर एफमा दिएको छ 16 sine 20 degree dot sine 40 degree dot sine 60 degree dot sine 80 degree equals to 3 prove गर्नुपर्ने छ हामीले। अब यहाँनिर यसो हेर्नुभयो भने चाहिँ 60 डिग्रीको भ्यालु हामीलाई अलरेडी थाहा छ, साइन 60 डिग्रीको भ्यालु, त्यही भएर त्यो भ्यालुलाई चाहिँ हामीले अगाडि राख्न पाइन्छ। 16 भइहाल्यो। साइन 60 डिग्री भनेको हाम्रो रुट थ्री बाई टू हो, त्यही भएर रुट थ्री बाई टूलाई पनि अगाडि राखेँ। अब रह्यो के त भन्दाखेरि यहाँनिर साइन 20 डिग्री रह्यो, sine 20 dot sine 40 dot sine 80 degree रह्यो, ठिक छ। ल, अब यहाँनिर हेर्ने हो भने टू एट जा सिक्सटिन हुन्छ। त्यो टू एट जा सिक्सटिन छ भने मैले त्यसलाई के गर्न मिल्छ भन्दाखेरि फोर रुट थ्री चाहिँ यहाँ लेख्छु होइन, अनि फोर रुट थ्री साइन ट्वेन्टीलाई चाहिँ मैले बाहिर लेख्छु यसरी, अनि two sine 40 dot sine 80 चाहिँ मैले यसलाई यसरी लेखिदिन्छु। कुरा एउटै नै हो है, किन मल्टिप्लाईको फर्ममा छ, फोर टू जा एट नै हुन्छ, एट रुट थ्री नै हो, त्यो जता लेखे पनि केही प्रब्लम हुँदैन। र मैले यस्तो गर्नुको कारण के हो त भन्दाखेरि मैले यो पछाडिकोलाई चाहिँ टू साइन ए साइन बीको फर्मुलामा कन्भर्ट गर्न खोजेको, यो फर्मुलामा टू साइन ए साइन बीको फर्मुलामा मैले गर्न खोजेको है, त्यही भएर। अब हाम्रो केसमा ए को भ्यालु भनेको यहाँ कति छ? 40 डिग्री छ, बी को भ्यालु कति छ यहाँनिर? 80 डिग्री छ। सो अगाडिको फोर रुट थ्रीलाई यसरी नै राखौँ, फोर रुट थ्री साइन ट्वेन्टीलाई जस्ताको त्यस्तै राखौँ। अब यहाँ टू साइन ए साइन बीको फर्मुला के छ त भन्दा cos A minus B, A minus B minus cos A plus B छ, ए प्लस बी भइहाल्यो, ठिक छ, यो भइहाल्यो। सो अब फोर रुट थ्री साइन ट्वेन्टीलाई नचलाउँ यसरी, अनि यहाँ फोर्टी माइनस एटी भनेको कति छ त भन्दाखेरि कस अफ माइनस फोर्टी हुन्छ, अनि माइनस अफ कस यो कति भयो त भन्दा फोर टू जा एट, फोर थ्री जा टुवेल्भ भनेपछि कस वान ट्वेन्टी डिग्री भइहाल्यो। अब यसलाई हेरौँ, फोर रुट थ्री साइन ट्वेन्टी भयो यो होइन। अब यहाँ के छ भन्दाखेरि कस अफ नेगेटिभ थिटा भनेको कस फोर्टी नै हुन्छ, अनि कस 120 भनेको माइनस वान बाई टू हो, त्यो माइनसले यो अगाडिको माइनसलाई मल्टिप्लाई गर्दा वान बाई टू हुने भयो। अब equals to four root three sine 20 भइहाल्यो, ठिक छ। अब यहाँनिर एलसिएम लिने हो भने यसको डिनोमिनेटरमा वान छ, एलसिएम लिँदाखेरि के हुन्छ भन्दा टू कस फोर्टी प्लस वान डिनोमिनेटरमा कति आउँछ? टू, is equals to, अब यो टूले यो फोरलाई क्यान्सल आउट गर्ने हो भने टू रह्यो। अब टू रुट थ्री के भयो त भन्दा साइन ट्वेन्टी, अब के रह्यो त साइन ट्वेन्टीले भित्र मल्टिप्लाई गर्दाखेरि एकचोटि हेरौँ है त के हुन्छ। सो 2 हुने नै भयो। अब यहाँ cos 40 छँदैछ, cos 40 sin 20, ठिक, sin 20 भइहाल्यो। अनि sin 20 ले पछाडिपट्टि मल्टिप्लाई गरेर यसलाई sin 20 नै राखिराखौँ भन्न हामीले पाइन्छ, ठिक छ। अब यहाँनिर हेरौँ त 2 √3 त भइहाल्यो। अब यो वाला पार्टमा हेर्ने हो भने नि यसलाई एकचोटि म इरेज गरिदिन्छु है त। यसलाई इरेज गरेर यहाँ एउटा म लाइन क्रिएट गर्छु अनि यसलाई म अलिकति यतातिर लिएर जाने ट्राई गरेँ। ल, अब यहाँनिर हेरौँ त, अगाडिको जुन छ हाम्रो यो अगाडिको जुन यो 2 √3 छ नि, यो 2 √3लाई मैले एज it is नै राखेँ 2 √3। अनि यो पछाडिकोलाई हेरौँ त 2, अब यो 40 डिग्री छ नि, यो 40 डिग्री चाहिँ ए र 20 डिग्रीलाई बी मान्ने हो भने 2 cos A sin B को फर्मुलामा गएको छ कि गएको छैन? 2 cos A sin B को फर्ममा गएको छ। 2 cos A sin B भनेको हामीसँग फर्मुला फेरि यहाँनिर त छँदैछ। 2 cos A sin B को फर्मुला भनेपछि अब त्यो ठाउँमा चाहिँ हामीले फर्मुला लगाउँ। 2 cos A sin B को फर्मुला हामीसँग के छ भन्दाखेरि sin A plus B, sin A plus B यानि कि 40 प्लस 20 हो, sin A plus B minus sin A minus B, A minus B भनेपछि 40 माइनस 20 हुने भयो, पछाडिको प्लस sin 20 जस्ताको त्यस्तै नै राखौँ त्यसलाई, ठिक छ। अब यसलाई हेरौँ, 2 √3 भइहाल्यो, sin 40 plus 20 भनेको sin 60 भइहाल्यो, माइनस sin 40 minus 20 भनेको 20 भयो, पछाडिको प्लस sin 20 जस्ताको त्यस्तै छ, sin 20 sin 20 cancel out भइहाल्यो। अब बाँकी रह्यो 2 √3, sin 60 degree भनेको भ्यालु कति हो त भन्दा √3/2 हो। यो 2 2 क्यान्सल आउट भयो, √3 इन्टु √3 भनेको तिम्रो √3 को स्क्वायर भयो, यो √3 को स्क्वायरले स्क्वायर रुट क्यान्सल आउट गर्दाखेरि 3 भयो। सो हाम्रो एन्सर क्वेसनले भने अनुसार 3 प्रुभ गर भनेको थियो, हामीले 3 प्रुभ गऱ्यौँ and this is our answer. अब यो क्वेसन्समा हामीसँग के छ भन्दाखेरि चाहिँ अगाडिको क्वेसनमा चाहिँ हामीले एफसम्म हामीले गरिसकेको थियो। सो त्यही भएर मैले अहिले एक्चुली यो एक्चुली फेरि यता कपी गरेर मैले यतापट्टि चाहिँ पेस्ट गर्न चाहेँ यता। सो पेस्ट गरिदिन्छु मैले यसलाई अहिलेलाई, किनकि यो हामीलाई चाहिन सक्छ अहिले फेरि। ल, 8 cos 10 dot cos 50 dot cos 70 equals to √3 हामीले प्रुभ गर्नुपर्ने छ। यो क्वेसन र अगाडिको क्वेसन सेम सेम प्याटर्नमै छ। यो क्वेसन्स पनि हाम्रो सेम जसरी हामीले प्रुभ गऱ्यौँ सेम त्यही प्याटर्नमा नै हामीले यो क्वेसन्स पनि हामीले प्रुभ गर्ने नै हो। सो अब यसको लागि हामी अगाडि बढौँ। अब 8 cos 10 दिएको छ। 8 cos 10 लाई मैले के गर्न सक्छु भन्दाखेरि चाहिँ अघि गरे जस्तै गरेर 4 cos 10 लेख्छु होइन, अनि यो 4 2 जा 8 हुन्छ नि त। सो 2 cos 50 र 70 लाई चाहिँ म यतापट्टि राखिदिन्छु है त। Cos 50 degree dot cos 70 degree राख्न पाएँ मैले यसरी, ठिक। अब हेरौँ त यहाँनिर 4 cos 10 degree भइहाल्यो, ठिक छ। अब 2 cos A cos B, अहिलेको केसमा A भनेको चाहिँ हाम्रो कति हुने भयो, 50 डिग्री हुने भयो, B भनेको चाहिँ कति हुने भयो, 70 डिग्री हुने भयो। So 2 cos A cos B को लागि हामीले कुन फर्मुला युज गर्न सक्छौँ त भन्दाखेरि यो वाला फर्मुला हामीले युज गर्न सक्छौँ होइन। So 2 cos A cos B को लागि हामीले त्यो फर्मुला युज गर्न सक्यौँ। सो अब हामीले युज गरौँ cos A plus B भनेपछि 50 प्लस 70 भयो, plus cos A minus B भनेपछि 50 माइनस हाम्रो के हुने भयो, 70 हुने भयो। यसलाई यसरी क्लोज गरौँ। अब 4 cos 10 as it is नै रहने भयो होइन। अब cos यहाँ कति छ त, 50 प्लस 70 भनेको cos 120 भयो, प्लस अब 50 माइनस 70 भनेको कति हुन्छ भन्दाखेरि cos negative of 20 हुन्छ। मैले अगाडि भने जस्तै गरेर कास्ट रुलमा हाम्रो cos 120 भनेको नेगेटिभ 1/2 भयो, प्लस cos negative of 20 भन्नु र cos 20 भन्नु कुरा एउटै नै भयो होइन। अब यहाँ 4 cos 10, अब यो cos 20 लाई अगाडि लेखेर माइनस 1/2 लाई मैले पछाडि लेख्छु, ठिक। न अब के गर्न मिल्छ, 4 cos 10 भयो। अब मैले यहाँ एलसिएम लिन्छु, cos 20 को डिनोमिनेटरमा 1 छ भने एलसिएम लिँदाखेरि 1 र 2 को बिचको एलसिएम भनेको 2 नै हुन्छ। सो यहाँनिर के हुने भयो भन्दाखेरि 2 cos 20 minus 1 हुने भयो। यो 2 ले यो 4 लाई क्यान्सल आउट गर्दा 2 2 जा 4 हुन्छ, सो 2 भयो। अब यो cos 10 ले छ नि, यो cos 10 ले भित्र मल्टिप्लाई गर्दाखेरि, cos 10 ले भित्र मल्टिप्लाई गर्दाखेरि के हुन्छ त भन्दाखेरि चाहिँ 2 cos 20 dot cos 10 हुन्छ। अनि cos 10 ले यो माइनस 1 लाई गर्दाखेरि चाहिँ माइनस के बन्न जान्छ, cos 10 बन्न जान्छ, is equals to फेरि हेरौँ त अब 2 यथावतै राखौँ, यो cos 20 र cos 10 छ नि, अबको केसमा फेरि यो cos को बिचमा के आयो त? डट आयो। अहिलेको केसमा हामीसँग cos A भनेको 20 हुने भयो, B भनेको 10 हुने भयो। सो फेरि 2 cos A cos B भनेको अहिले पनि फेरि हामी यही फर्मुला नै हामीले युज गरेर अगाडि जाने भयौँ। सो 2 cos A cos B को फर्मुला हामीसँग फेरि त्यही अगाडि जे फर्मुला युज गरेको त्यही फर्मुला युज गरेर जाउँ। Cos A plus B 20 plus 10 plus cos A minus B 20 minus 10, पछाडिको माइनस cos 10 लाई हामीले चलाएको छैन र नचलाउँ यसलाई, ठिक छ। यो भयो। अब यसलाई फेरि यसरी, अब यसलाई एकचोटि यहाँनिरबाट यसरी लाइन तानेर यतैतिर गर्दा पनि हुन्छ। सो 2 भइहाल्यो cos ब्राकेटको अब यो 20 प्लस 10 भनेको cos 30, so I will just write cos 30, अनि 20 माइनस 10 भनेको cos 10 भयो, नेगेटिभ पछाडिको cos 10 as it is रहने भयो, cos 10 cos 10 cancels out। अब यहाँ 2 भयो, cos 30 भनेको कति छ त भन्दा √3/2 हो। सो 2 2 क्यान्सल आउट भयो, √3 एन्सर हाम्रो आयो। So this is what we needed, ठिक। अब हामी नेक्स्ट क्वेसनतर्फ जाउँ। अब यो क्वेसनमा हाम्रो के छ भन्दाखेरि, सरी, ल हाम्रो अब यो क्वेसनमा चाहिँ अब जी सकिसके पछाडि, प्रुभ that सकिसके पछाडि अब चाहिँ हाम्रोमा के छ, without using calculator find the value of भनेर दिएको छ। यो क्वेसन मैले एकचोटि एक स्टेप गरिदिए पछाडि नि हजुरले ए यो क्वेसन त पढिसकेको छ भन्नुहुन्छ होइन है। सो यो स्टेपलाई म अलिकति सिम्प्लिफाइड भर्जनमा लेखिदिन्छु। साइन 100लाई मैले के लेख्न मिल्छ भन्दाखेरि साइन 180 माइनस 80 भन्नु कुरा एउटै हो। त्यस्तै गरेर साइन 120 भनेको मैले के लेखिदिन पाउँछु, साइन 180 माइनस 60 भन्नु कुरा एउटै हो। त्यस्तै गरेर साइन 140 भनेको साइन 180 माइनस 40 भन्नु कुरा एउटै हो। त्यस्तै यो भनेको साइन 180 160 भनेको छ 180 माइनस 20 भन्नु कुरा एउटै हो। यो लेख्ने हो भने अब हामीलाई के थाहा छ, कास्ट रुल अनुसार साइन 180 माइनस थिटा भन्नु र साइन थिटा भन्नु कुरा एउटै हो भन्न पढेको नि होइन। भनेपछि यहाँ साइन 180 माइनससँग जे एङ्गल छ त्यो एङ्गल साइनसँग आएर बस्छ भनेको। अब यहाँ 180 माइनससँग 80 छ, त्यो साइनसँग के आएर बस्ने भयो, 80 बस्ने भयो। 180 माइनस 60 भनेपछि यहाँ डट साइन के बस्ने भयो, 60 बस्ने भयो। यहाँ के बस्ने भयो, साइन 40 डट साइन 20। अब एकचोटि हेरौँ त क्वेसन नम्बर जी हेरौँ त। क्वेसन नम्बर अगाडिको जुन यो छ नि, के अरे यो F, sine 20 sine 40 sine 60 र साइन 80, अहिलेमा पनि त्यही छ है। यो साइन 20 साइन 40 साइन 60 र साइन 80 भनेपछि हजुरको एन्सर कति आउनु पर्यो, 3/16 आउँछ। एकचोटि यो क्वेसन ट्राई गरेर हेर्नु होला है त। नेक्स्ट यो क्वेसन पनि अब एकचोटि आफै नै ट्राई गर्नु, क्वेसन नम्बर एफ जस्तै नै हो। साइन 30 को भ्यालु थाहा छ हामीलाई, साइन 30 को भ्यालु थाहा छ भनेपछि यसलाई 1/2 लाई अगाडि राखिदिनु, अब यसलाई चाहिँ युज गरेर फर्मुलामा लिएर आउनु है त। सो साइन 20 भइहाल्यो, म हिन्ट दिन्छु, साइन 20 भइहाल्यो। अब यसो गर्दा पनि हुन्छ, यसलाई अर यसलाई इरेज गरिदिन्छु है त। मैले यसलाई इरेज गरेर म के गर्छु भन्दाखेरि यो साइन 30लाई अगाडि आयो 1/2, साइन 20लाई मैले यसरी साइन 20 नै लेखिदिन्छु। यो साइन 40सँग साइन 40 र यो साइन 80लाई चाहिँ मैले के गर्छु भन्दाखेरि हामीलाई फर्मुलामा लैजानको लागि 2 साइन 40 डट साइन 80 को फर्ममा चाहिन्छ नि त, त्यही भएर 2 साइन 40 डट साइन 80 राख्छु। तर मैले यतिकै 2 त थप्न पाउँदिनँ, भनेपछि डिनोमिनेटरमा पनि मैले 2 दिनु पर्यो होइन। अब यो 1 बाई अब यो 2 2 डिनोमिनेटरको मल्टिप्लाई गर्दाखेरि 4 हुन्छ, साइन 20लाई बाहिर नै राखौँ अनि यतापट्टि भित्रपट्टि हेर्ने हो भने 2 साइन ए डट साइन बी को फर्मेटमा आउँछ। अब यहाँनिर यो फर्मुलालाई हेर्ने हो भने अब योले कुनको फर्मुला लियो भन्दाखेरि 2 साइन होइन, अब यहाँनिर के फर्मुलाले कुनको फर्म लियो भन्दाखेरि 2 साइन ए साइन बी को फर्मुला लियो, जुन कि यो फर्मुला हो। त्यही भएर अब त्यही फर्मुला राखेर काम गर्नुभयो भने पनि हाम्रो एन्सर आउँछ। Sine 4 sine 20 2 sine 40 sine 80 भनेको अब हाम्रो के के छ त भन्दाखेरि कस ए माइनस बी, यसरी नै गर्नु है त। Cos A minus B minus cos A plus B आएन भने त म छँदैछु, कमेन्टमा यो क्वेसन गर्न खोजेको मिलेन, मेरो यस्तो इस्यु आयो भनेर कमेन्ट गर्नु होला, I will help you out, ठिक। ल अब हामी जाउँ नेक्स्ट क्वेसनतर्फ। यो चाहिँ अब हाम्रो यो च्याप्टरबाट चाहिँ लास्ट क्वेसन हुनेछ। अब यो च्याप्टरबाट आउन सक्ने इम्पोर्टेन्ट क्वेसन्सहरू हामी लगभग सबै फर्मेटको गरिसकेको छौँ। अब हजुरहरूले चाहिँ आफै प्र्याक्टिस गर्नुपर्ने एरिया चाहिँ बाँकी छ। सो प्र्याक्टिस गर्नु होला, अझै क्वेसन्सहरूसँग खेल्नु होला अनि सकिन्छ है त। सो अब हाम्रो यो क्वेसन्स दिएको छ, यो त कन्डिसनल क्वेसन दियो हामीलाई चाहिँ होइन। 1 upon sine A plus 1 upon cos A equals to यो, कस बी इक्वल्स टु यो दिएको छ। भनेपछि एक काम गरौँ, हामीले साइनलाई एकातिर राखौँ, कसलाई एकापट्टि राखौँ है त। त्यस पछाडि हेरौँ के हुन्छ। सल्युसन कन्डिसन दिएको छ भनेपछि 1 बाई साइन एलाई साइन ए नै राखौँ होइन, प्लस 1 बाई कस एलाई एकचोटि लेखौँ नै, 1 बाई साइन बी भइहाल्यो, प्लस कति छ त भन्दाखेरि 1 बाई कस बी पनि भयो। सो इक्वल्स टु अब साइनलाई यतातिर लिएर आउँ न, साइनलाई एकातिरपट्टि नै राखौँ है त। सो साइन ए, यो साइन बी यतातिर आउँदाखेरि minus 1 by sine B हुन्छ। किन? किनकि त्यसलाई मैले इक्वल टुको यतापट्टि लिएर आउँदैछु, इक्वल साइनको यतापट्टि लिएर आउँदैछु। इक्वल टु अब यहाँनिर के हुने भयो, 1 बाई कस बी हुने भयो, माइनस 1 बाई कस ए हुन्छ, ठिक छ। अब एलसिएम लिँदाखेरि यहाँ अब डबल अर नलेखौँ, ए डबल इक्वल टु नलेखौँ। अब यहाँनिर एलसिएम लिँदाखेरि के आउँछ भन्दाखेरि साइन ए साइन बी भइहाल्यो, साइन ए साइन बी। अब वानसँग साइन बी, वानसँग साइन ए छ, तर यहाँ त साइन ए साइन बी दुइटै भयो, नभएको साइन बी हो, त्यसले यसलाई यतातिर मल्टिप्लाई गरिदिउँ साइन बी, यसले यतातिर मल्टिप्लाई गरिदिउँ साइन ए, हो is equals to यता पनि त्यही गरौँ। एलसिएम लिने अर्को सिम्पल फर्मेट भनेको 1 upon x plus 1 upon y यस्तो खालको छ भने यसले यता, यसले यता र एकअर्काले यसरी मल्टिप्लाई गर्यो भने पनि एलसिएम सर्टकट त्यसरी बुझ्न पनि सकिन्छ है त। यो यिन दुइटालाई मल्टिप्लाई गरिदिने एकअर्कालाई, कस ए कस बी लेख्न पाइयो, कस ए कस बी, अनि यतातिर कस एले माथि गर्दाखेरि यतातिर कस ए आउने भयो, कस बीले यतापट्टि गर्दाखेरि माइनस कस बी यतातिर आउने भयो, ठिक। ल यो भयो। अब यहाँनिर एउटा चिज के विचार गरौँ भन्दाखेरि होइन, अब यसलाई म अलिकति यसो तल ल्याएर यसरी राखिदिन्छु, tan A dot tan B, okay. अब न्युमरेटरमा हेर्नुभयो भने हेर्नु त साइन सी माइनस साइन डीको फर्ममा आइरहेको छ हो, sine C minus sine D यानि कि यो वाला प्याटर्नमा आइरहेको छ। सो त्यो फर्मुला हामीले युज गर्न पाउँछौँ। अब त्यही फर्मुलालाई युज गरौँ। साइन अब यहाँनिर सीको ठाउँमा कति हुने भयो त भन्दाखेरि बी हुने भयो, ए को ठाउँमा कति हुने भयो भन्दाखेरि अब डी हुने भयो, त्यति फरक हो। साइन सी माइनस साइन डीको फर्मुला हामीसँग के छ भन्दाखेरि 2 cos C plus D by 2, C plus D by 2 dot cos के हुने भयो त भन्दाखेरि C minus D by 2 cos C plus D sine C minus D हुने भयो, B minus A by 2। यसलाई चाहिँ अब साइन ए डट साइन बीलाई हामीले एकछिन नचलाउँ यसलाई है त, यसलाई यत्तिकै राखौँ। साइन ए डट साइन बीलाई हामीले नचलाइकन राखौँ, is equals to cos A minus cos बीलाई हामीले के भन्न मिल्छ, यसलाई पनि त्यही cos C minus cos D भनेको यो वाला फर्मुला लगाउन मिल्छ। सो कस सी माइनस कस डीको फर्मुला के हुन्छ भन्दाखेरि 2 साइन, अब यहाँनिर ओ सरी मैले यहाँ 2 cos C plus D by 2 भनेपछि यहाँ साइन सी माइनस डी हुनुपर्ने थियो, यहाँ मैले कस नै लेखेको छु, my bad. Cos C minus cos डीको formula के हुने भयो त 2 sine C plus D by 2 dot sine D minus C यानि कि B minus A by 2 हुने भयो, divided by cos A dot cos B त छँदैछ, cos A dot cos B छँदैछ। अब यसो हेर्नुभयो भने यो र यो क्यान्सल गर्न मिल्छ, ठिक। अब हामीले के गर्न मिल्छ भन्दाखेरि यो जुन छ नि, मैले यहाँ यतातिर लेख्छु, यदि एक्स बाई वाई र यतातिरपट्टि अब भनौँ न ए बाई बी छ भने हामीले के गर्न मिल्छ यसलाई भन्दा एलाई यतातिर लिएर आएर x by A equals to Y by B बनाउन मिल्छ नि होइन, यसलाई यस्तो गराउन मिल्छ। हो त्यही गराउन खोजेको मैले पनि यसलाई। 2 cos B plus A by 2 छ जुन, यो 2 2 पनि क्यान्सल आउट भयो, क्यान्सल गर्दा हुन्छ। अब यसलाई मैले सिम्पली इरेज गरिदिन्छु र यो के त भन्दाखेरि चाहिँ अब cos B plus A by 2, cos B plus A by 2, यो साइनलाई मैले यतातिर लिएर आउँछु, डिभाइडमा आउँछ त्यो साइन के हुने भयो त भन्दाखेरि A plus B by 2। अब is equals to यो साइन ए डट साइन बीलाई उता लिएर जान्छु न्युमरेटरमा, भनेपछि त यो चाहिँ माथि जान्छ किनकि त्यो डिभिजनमा छ। Sine A dot sine B माथि जाने भयो, डिनोमिनेटरमा के छ भन्दा कस ए डट के हुने भयो त कस बी हुने भयो। अब यहाँनिर एक स्टेप के कुरा बुझौँ हामीले भन्दाखेरि होइन, अब cos A plus B by two, एक स्टेप लेखौँ न। कस बी प्लस ए भन्नु र cos A plus B by two भन्नु कुरा हाम्रो वास्तवमा एउटै नै हो, त्यसमा केही चेन्जेस छैन, त्यही पनि एक स्टेप म लेखेँ है त। Sine A plus B by two भयो। अब हेरौँ त, यो साइन ए त के गर्न मिल्छ, यसलाई त यसरी पनि त लेख्न मिल्छ नि, होइन र? Sine A by cos A into sine B by cos B लेख्न मिल्छ। अब यो भनेको त हाम्रो के भयो भन्दाखेरि कस अपन साइन अनि ए प्लस, यो भनेको त cot A plus B by two आयो, sorry, cot A plus B by two आयो, equals to sine A by cos A भनेको कति हो भन्दाखेरि ट्यान ए भइहाल्यो। Sine B by cos B भनेको कति हो भन्दा हाम्रो के भयो त? ट्यान बी भयो, जुन कि हामीलाई चाहिएको थियो, त्यो हाम्रो प्रुफ भयो। ठिक, ल यसरी हेरौँ त। ए, हामीलाई चाहिएको यही नै हो, cot A plus B by two equals to tan A tan B चाहिएको थियो, हामीले त्यो प्रुफ गऱ्यौँ। So this is our last question. ठिक, अब चाहिँ हजुरले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ अगाडि मैले जति पनि क्वेसन्सहरू गरिदिएँ, त्यो क्वेसन्सहरूसँग एकचोटि फेरि सबै नोट कपी लिएर बसेर आफूले लेखेर मैले यहाँ भिडियो सँगसँगै गर्दा गर्दै पहिला बुझ्नुहोस्, सकाउनुहोस्, सकाइसके पछाडि भिडियोलाई पज गर्नुहोस् अनि आफ्नो कपीमा लेख्नुहोस्, होइन? अनि भिडियो जब सबै कम्प्लिट क्वेसन सकिन्छ, एकचोटि फेरि आफैले नहेरिकन गर्नुभयो भने चाहिँ obviously you will score a very good marks in SEE, coming SEE। अब पढ्ने भन्दा पनि स्मार्ट वेमा पढ्नु पऱ्यो, तरिका मिलाएर पढ्नुपर्छ है त। नजानेको क्वेसन्सहरू फेरि, नबुझेको क्वेसन्सहरूलाई फेरि एकचोटि भिडियो रिपिट गरेर हेर्नु होला। सो यो च्याप्टरबाट आउन सक्ने मोस्ट प्रोभाबल क्वेसन्सदेखि लिएर सबै क्वेसनको प्याटर्न यही नै हो। अरू क्वेसन्सहरू पनि सबै क्वेसन्स हामीले यही प्याटर्नमा सल्भ गर्न मिल्छ। सो यो भिडियोलाई चाहिँ हामीले यहीँ इन्ड गरौँ। Okay, so have a very good day. Thank you.